यस भिडियोले के जनाउँछ भनेपछि हामी डाँडाकाँडामा त पुग्छौँ, डाँडाकाँडामा पुग्नको लागि के आवश्यक छ हैन? त्यत्तिकै त्यो हाम्रो सुपादिरलीको मन्दिरबाट माथि मसिनाको लेकसम्म केबुल कार हाल्ने भनेर भनिएको छ हैन। अहिलेका नेताहरूले त्यो भन्दै हुनुहुन्छ, ठिक छ, त्यो राम्रो कुरा हो। तर त्यहाँ माथि गएर त्यो डाँडोमा गएर हेर्ने के, डाँडो मात्र हेर्ने त भएन, त्यहाँको ढुङ्गो माटो हेर्ने भएन। तर यस्ता शिवजीका मूर्ति लगायत अनि चाहिँ गौतम बुद्धका मूर्ति लगायत अनेक हामी त बौद्धिक धर्म भएको र हाम्रो देशमा चाहिँ धेरै धर्महरू भएको कारणले गर्दाखेरि हामीहरूले चाहिँ त्यस्तो बनाउनुपर्छ, त्यो ठाउँमा चाहिँ सबै कुरा समावेश हुनुपर्छ। भ्यू। हेलो नमस्ते, यति बेला म पोखराको बुद्ध पार्क भन्ने ठाउँमा आइपुगेको छु। पार्कसम्म पुगेको छैन, अब यो सिँढी चढेर म पार्कसम्म पुग्नेछु। माथि कस्तो रहेछ सबै कुरा तपाईँहरूलाई यस भिडियोमा देखाउनेछु। भिडियोमा अन्तिमसम्म बनेर साथ दिनुहोला र भिडियोलाई लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नुहोला। अब लागौँ भिडियोको तर्फ।
यसरी ठाडोमा ठाडोमा एकदम सिधा तरिकाले सिँढीहरू बनाइएको छ माथि निस्किनको लागि। र एकदमै यहाँ हेर्न सक्नुहुन्छ, यो मैले पत्थरको कुरा गर्दै आइरहेको छु हैन। यो जुन ढुङ्गा छ यो कुनै बाहिर देशबाट आएको ढुङ्गा होइन, यहीँ हाम्रै देश नेपालकै ढुङ्गाले पुरा यसरी तपाईँको टाइलको काम गर्दो रहेछ यो ढुङ्गाले। यो पनि एकदमै राम्रो र एकदम ठिक लाग्दो कुरा चाहिँ मैले यहाँनिर देख्न पाएँ। पोखराको हरेक ठाउँहरूमा, प्राय ठाउँहरूमा मैले यो ढुङ्गा युज भएको देखेँ। यसरी अब यो गेटबाट चाहिँ अब हामी इन्ट्री गर्छौँ अनि माथि जान्छौँ। माथि गएर के कस्तो रहेछ सबै कुरा यस भिडियोमा अवश्य हजुरहरूलाई देखाउने छु। भिडियोमा बन्दै गर्नुहोला।
यति बेला ठ्याक्कै भन्दा ठ्याक्कै यो बुद्ध पार्क भनेको चाहिँ यो बुद्धको मूर्ति बनाइएको छ भने बुद्धको मूर्ति टक्क यति ठुलो गोल्डन कलरमा है, गोल्डन कलरमा बुद्धको मूर्ति बनाइएको छ। र यहाँबाट सिन लिँदै गर्दा धेरै ठाउँहरूको चाहिँ सिन लिन मिल्छ। यतापट्टि जाने हो भने स्याङ्जातिर, अनि चाहिँ यतापट्टि अब यो कास्की जिल्ला त हुँदै गयो हैन। सबै कुरा यस भिडियोमा समावेश गर्नेछु, भिडियोमा अन्तिमसम्म बनेर साथ दिनुहोला। अब लागौँ ब्याकतर्फ। अब यसरी हेर्नु,
अहिले हामी यो बाटो हुँदै, यो जुन देखाइरहेको छु यही बाटो हुँदै हामी यहाँ माथि आएको। त्यसै गरी पारिपट्टि जुन देख्न सकिन्छ पुम्दीकोटको मन्दिर हैन, जहाँ शिवजीको एकदमै ठुलो 51 फिटको मूर्ति छ। यहाँभन्दा पहिल्यै भिडियो बनाएर मैले पोस्ट गरिसकेको छु। भिडियो नहेर्नु भएको भए त्यहाँ गएर मेरो युट्युब च्यानलमा गएर भिडियोहरू हेर्न सक्नुहुन्छ। त्यहाँको बारेमा मैले भिडियो पहिले नै अपलोड गरिसकेको छु। यतातिर रह्यो फेवाताल। यो फेवाताल जसरी यो फेवातालको माथिको सिरानको भाग हो हैन, सबैभन्दा माथिको भाग हो। यो फेवाताल तलपट्टि गएको छ। मैले जुम गरेको थिएँ, नजिक थियो, अहिले चाहिँ जुम आउट गर्दाखेरि चाहिँ तल पुगेको छ। यसरी यहाँ बुद्धको मूर्ति राखिएको छ हैन, टक्कको गोल्डन कलरमा बुद्धको मूर्ति बनाएर राखिएको छ। डाँडाकाँडामा हामी आउँदै गर्दाखेरि डाँडामा किन जाने भन्दाखेरि यस्ता चिजहरू जुन हाम्रा देशका, अब यहाँ मैले तपाईँहरूलाई भन्दैछु यो खानेपानीको ट्याङ्की हुनसक्छ हैन, किनकि यहाँबाट खानेपानी अन्त सप्लाई हुन्छ होला हैन। मैले भन्दै गर्दा डाँडाकाँडामा आइसके पछाडि के हेर्नको लागि डाँडाकाँडा आउने भन्ने कुरा हुन्छ हैन। त्यस कारणले गर्दाखेरि यस्ता चिजहरू बनाएर राख्न जरुरी छ। मठ मन्दिरहरू हैन, सबै कुराहरू हुनुपर्छ हैन। यहाँ मैले यो सिन यहाँ आएर यो भिडियो बनाउँदै गर्दा, यो सिन खिच्दै गर्दाखेरि मलाई यस्तो लाग्छ हाम्रो राता पोखरा, हाम्रो अर्घाखाँचीको सेङलेङ आरीचौरको जस्तो सिन यहाँबाट देख्न सकिन्छ। एकदम पहाडी भएको यो पनि। यसो हेर्दाखेरि यो बुटा चाहिँ हाम्रो राता पोखराको त्यो आँपको गोल चौतारा जस्तो देख्न सकिन्छ। त्यसै गरी यहाँ पोखरीहरू पनि खनेर राख्नुभएको छ। यो पोखरीहरू किन खन्नुभएको छ भन्दाखेरि यो अल्गो ठाउँ भएको कारणले गर्दाखेरि यहाँ कोही कतैबाट मूलको पानी नआउने भएको कारणले गर्दा यो बर्खायाममा आएको पानी त्यो पोखरीमा जम्मा हुन्छ अनि चाहिँ गाईबस्तुहरूलाई पिलाउन हुन्छ, खानलाई हुन्छ, चराचुरुङ्गी सबैलाई हुन्छ भनेर यसरी पोखरी पनि अझैसम्म यहाँ देख्न पाइन्छ। हाम्रो गाउँठाउँमा गएर हेर्ने हो भने पोखरीहरू धेरै पुरिसकेका छन् र धेरै पोखरीहरूमा अहिले पानी पनि छैन हैन। यसरी तपाईँहरूलाई यो चिज देखाउँदै गर्दा एकदमै रमाइलो लाग्यो मलाई। र यहाँ आएर पिकनिकको लागि आउन पनि सकिन्छ। र यसरी डाँडाकाँडामा आउनको लागि चाहिँ हरेक चिज डाँडाकाँडामा माथिहरू जुन अब हाम्रो सुपादिरोलीको कुरै गरौँ होइन, सुपादिरोलीको कुरा गर्दै गर्दाखेरि चाहिँ सुपादिरोलीबाट केबल कार हाल्ने भन्ने कुरा छ होइन। माथि मसिनाको लेकमा हरेक चिजका यस्ता चिजहरू बनाउन जरुरी छ जहाँ कि पर्यटकहरू त्यो चिज हेर्नको लागि त्यहाँबाट केबल कार चढेर जान सकुन् होइन। यही भन्न चाहन्छु यस भिडियोको मार्फत होइन। यदि तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने त्यो सम्बन्धित ठाउँसम्म पनि यो भिडियोलाई चाहिँ सेयर गरेर पुर्याइदिनु होला होइन। अब यो फेवातालको माथिल्लो सिरान हो, मैले यसरी बताउँदै गर्दा माथिपट्टि जुन डाँडो देखिरहेको छ त्यो सारनकोटको डाँडो हो होइन। अब यताबाट चाहिँ सबै कुरा हेर्दाखेरि चाहिँ एकदम राम्रो लाग्ने र धेरै टाढा टाढासम्म यहाँबाट हेर्न सकिँदो रहेछ।
यस भिडियोले के जनाउँछ भनेपछि हामी डाँडाकाँडामा त पुग्छौँ, डाँडाकाँडामा पुग्नको लागि के आवश्यक छ होइन, त्यत्तिकै त्यो हाम्रो सुपादिरोलीको मन्दिरबाट माथि मसिनाको लेकसम्म केबुल कार हाल्ने भनेर भनिएको छ होइन। अहिलेका नेताहरूले त्यो भन्दै हुनुहुन्छ, ठिक छ, त्यो राम्रो कुरा हो। तर त्यहाँ माथि गएर त्यो डाँडोमा गएर हेर्ने के, डाँडो मात्र हेर्ने त भएन, त्यहाँको ढुङ्गो माटो हेरेर भने भएन। तर यस्ता शिवजीका मूर्ति लगायत अनि चाहिँ गौतम बुद्धका मूर्ति लगायत अनेक हामी त बौद्धिक धर्म भएको र हाम्रो देशमा चाहिँ धेरै धर्महरू भएको कारणले गर्दाखेरि हामीहरूले चाहिँ त्यस्तो बनाउनु पर्छ। त्यो ठाउँमा चाहिँ सबै कुरा समावेश हुनुपर्छ। भ्यू टावरबाट लिएर, भ्यू टावर त किन पो चाहियो त्यो डाँडामाथि गएपछि त्यो बेकार खर्च हो होइन। त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ गएर त्यो सुपादिरोलीको मन्दिरबाट हामी केबल कार चढेर गइसके पछाडि माथि गएर हेर्ने चाहिँ के होइन, के हेर्ने त्यहाँ गएर हो। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीहरूले चाहिँ त्यहाँ के बनाउनु पर्छ मेरो विचारमा है, मेरो विचारमा होइन, त्यहाँ हरेक भगवान्का मूर्तिहरू हुनु पर्यो होइन। अनि चाहिँ यस्तै गरेर हाम्रै गौतम बुद्धको मूर्तिहरू भयो होइन, सबै भगवान्हरूका मूर्तिहरू बनाएर त्यहाँ मूर्तिहरू राखेर मन्दिरहरू बनाएर एउटा चाहिँ त्यहाँ त्यस्तो स्थल बनाउन जरुरी छ। त्यो स्थल बनाइयो भने त्यहाँ केबुल कार चढेर जानुको पनि एउटा छुट्टै मजा हुन्छ होइन। म त यो भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि यो पोखराको ठाउँ ठाउँमा यो लेक साइटहरूमा होइन, लेकहरूमा अनि चाहिँ डाँडा डाँडामा जाँदाखेरि केही न केही चाहिँ त्यहाँ वास्तवमा केही न केही त्यहाँ पाउँछ, केही न केही हेर्नको लागि त्यहाँ पर्यटकहरू जान्छन् होइन। त्यो कारणले गर्दाखेरि म यो भन्न चाहन्छु, तपाईँहरूले पनि यो चिज चाहिँ बनाउनु होला अवश्य है त। यतिन्जेलसम्म तपाईँहरूले भिडियो हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु पनि नभुल्नुहोला भन्दै यस भिडियोबाट, यस आवाजबाट म उही तपाईँहरूको साथी पदम भट्टराई ओझेल पर्न चाहन्छु। हस्त, नमस्ते बाई।